नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले आज कार्यभार सम्हाल्दै हुनुहुन्छ। राष्ट्रपति भवन शीतल निवासमा अपराह्न 1:45 बजे पद तथा गोपनीयताको शपथ लिएपछि देउवाले प्रधानमन्त्रीका रूपमा आजै कार्यभार सम्हाल्नुहुनेछ। उहाँले लैनचौर स्थित शहीद पार्कमा माल्यार्पण गरेर आजै सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदबहाली गर्ने कार्यक्रम तय भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा मुलुकको 40औं प्रधानमन्त्रीमा हिजो निर्वाचित हुनुभएको थियो। देउवालाई माओवादी केन्द्र, राप्रपा, राजपा, लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम लगायतका दलले समर्थन गरेका छन्। हिजो संसदमा भएको निर्वाचनमा प्रधानमन्त्री निर्वाचित हुने क्रममा देउवाले झण्डै 2/3 मत प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सानो आकारको मन्त्रीमण्डल गठनको तयारी गर्नुभएको छ। आफ्नै पार्टी र सत्ता सहयात्री दलसँग छलफलपछि देउवाले पहिलो चरणमा आज 8 सदस्यीय मन्त्रीमण्डल बनाउन लाग्नु भएको हो। कंग्रेसबाट 3, माओवादी केन्द्रबाट 2 तथा राप्रपा र नेपाल लोकतान्त्रिक फोरमबाट एक एकजना राखेर पहिलो चरणमा आज 8 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी भएको कंग्रेस नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। मन्त्रालयको भने टुङ्गो लागिसकेको छैन। कंग्रेसबाट गोपालमान श्रेष्ठ, ज्ञानेन्द्र बहादुर कार्की र महेश आचार्य आज मन्त्रीमण्डलमा सहभागी हुने सम्भावना छ। त्यस्तै माओवादी केन्द्रले पहिलो चरणको मन्त्रीमण्डलमा टोपबहादुर रायमाझी र प्रभु शाहलाई पठाउने तयारी गरेको छ। नेपाल लोकतान्त्रिक फोरमबाट भने अध्यक्ष विजय कुमार गच्छदार उपप्रधानसहित सरकारमा सहभागी हुने बताइएको छ। राप्रपाबाट भने मन्त्रीमण्डलमा जानेको टुङ्गो लागिसकेको छैन। उपप्रधानसहित अध्यक्ष कमल थापा नै सरकारमा सहभागी हुने वा अन्यलाई पठाउने भन्ने बारेमा टुङ्गो लाग्न नसकेको सो पार्टीले जनाएको छ। सत्ता साझेदार दलबीच भएको सहमति अनुसार वर्तमान सरकारमा 4 उपप्रधानमन्त्री हुने भएका छन्। आगामी सरकारमा पार्टीको नेतृत्व लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा नयाँ सरकारमा पार्टीको नेतृत्व र मन्त्री बन्नेको नामबारे छलफल भइरहेको छ। नयाँ सरकारमा पार्टीको नेतृत्वका लागि निवर्तमान अर्थमन्त्री कृष्णबहादुर महरा, निवर्तमान ऊर्जा मन्त्री जनार्दन शर्मा, नेताहरू टोपबहादुर रायमाझी, हरिबोल गजुरेल लगायतले दावी गर्नुभएको छ। बैठकमा कंग्रेससँग मन्त्रालयगत बाँडफाँडको विषयमा पनि छलफल भइरहेको छ। माओवादी केन्द्रले गृह मन्त्रालय र कंग्रेसले अर्थ लिने मोटामोटी सहमति भए पनि अन्य मन्त्रालय टुङ्गो लाग्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा सरकारमा सहभागितालाई लिएर अन्यल देखिएको छ। उसले आज गठन हुने सानो आकारको मन्त्रीमण्डलमा पठाउनेको नाम तय गर्न सकेको छैन। पार्टीमा आन्तरिक छलफल भइरहेको तर टुङ्गो नलागेकाले आज गठन हुने सानो आकारको मन्त्रीमण्डलमा सहभागी हुने सम्भावना कम रहेको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। सरकारमा पार्टीका तर्फबाट पठाउने मन्त्रीका विषयमा छलफल गर्न पार्टीले तत्काल कुनै बैठक समेत नबोलाएको नेता श्रेष्ठले बताउनुभयो। यद्यपि अध्यक्ष कमल थापाले आन्तरिक गृह कार्य गरिरहेकाले केही दिनभित्रमै टुङ्गो लाग्ने सो पार्टीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।